त्यस्तै सोही कार्यक्रममा बोल्दै ललितपुर क्षेत्र नम्बर 2 का प्रत्यक्ष निर्वाचित सांसद जगदीश खरेलले आफूहरूलाई विजयी गराएर संसदमा पठाएकोमा सम्पूर्ण ललितपुरवासीलाई धन्यवाद व्यक्त गरेका छन्। सांसद खरेलले जनताले आफूहरूलाई दिनुभएको जिम्मेवारी कुशलतापूर्वक निभाउने प्रतिबद्धता समेत व्यक्त गरे।
हामीले ललितपुर बनाउने त बाचा गरी नै सकेका छौँ। हाम्रा घोषणापत्रहरूमा, हाम्रा योभन्दा अगाडिका चुनावी भेटघाट र सभाहरूमा हामीले स्पष्ट रूपमा हाम्रा कुराहरू राखेका छौँ। त्यो बाहेक देश बनाउनु पर्नेछ। देश बनाउने कुराको सुरुवात भएको छ र यो 5 वर्षमा तपाईँ जस्ता युवाहरू जो यही देशमा भविष्य बन्छ कि हुन्छ कि छ कि, भविष्य बनाउनको लागि विदेशिनु पर्दैन कि भनेर तपाईँ हामी जुन जोस र जागरका साथ यही देश बनाउन आज यहाँ बसिरहेका छौँ, त्यो वातावरण बनाउन सकौँ, त्यो वातावरण बनाउने कुराहरूमा हामी अगाडि बढ्न सकौँ भन्ने आशयले हामी अहिले काम गरिरहेका छौँ।